त?
सुन्ने हो, सुन्ने हो।
एकदम छोटो मिठो है फेरि।
छोटो मिठो।
मेरो कविताको शीर्षक छ दुई थोपा आँसु,
सकेको छैन,
होइन?
दुई थोपा आँसु।
सकेको छैन।
मेरो कविताको शीर्षक छ दुई थोपा आँसु तप्प तप्प। धन्यवाद। सके मेरो त ल। अब
एकदम एकदम सर्टकटमा पावरफुल कविता सुनाउनु भयो। मलाई एउटा कविता सुनाउनु भयो, मैले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। यो चाहिँ यो हाम्रो संजोग भाइ चाहिँ बुहारी माग्नु जानुभएछ, त्यतिखेर के भयो त्यो गजल सुनाउँछु म।
हामीलाई अवसर नदिने यार। अलिक तयारीमा परेन होला।
यो मेरो आफ्नै किताबबाट। अब यो चाहिँ कसैसँग आँखा आँखै कुरा भयो आज, कसैसँग आँखा आँखै कुरा भयो आज, नबोले नि मनको बात पुरा भयो आज, नबोले नि
वाह वाह वाह।
बधाई छ भाइ।
मनको बात पुरा भयो आज। दायाँ आँखा थोरै चिम्ली के झिम्केको थिएँ भने यसो गरेर उतापट्टि एकजना बसिरहेको थियो बहिनी, यता भगत दिदी
आइ!
भगवती बहिनीले
दायाँ आँखा थोरै चिम्ली के झिम्केको थिएँ, किन्नै पर्ने सिन्दुर पोते चुरा भयो आज, किन्नै पर्ने सिन्दुर पोते चुरा भयो आज, कसैसँग आँखा आँखै कुरा भयो आज, नबोले नि मनको बात पुरा भयो आज।
सही हो, सही हो।
जवानीमा नपिउँदै कस्तो मात लाग्यो, जवानीमा नपिउँदै कस्तो मात लाग्यो, उनको नजर लट्ठै पार्ने सुरा भयो आज, कसैसँग आँखा आँखै कुरा भयो आज, नबोले नि मनको बात पुरा भयो आज।
वाह वाह वाह।
वाह वाह वाह,
लमी किन चाहिन्थ्यो र, हेर्नै आफै कुरा मिलाएको छ क्या।
आफै मिलाएकै हो त अब।
लमी किन चाहिन्थ्यो र दुई मन मिल्दा, लमी किन चाहिन्थ्यो र दुई मन मिल्दा, नयन आफै कुरा छिन्ने छुरा भयो आज,
हो हो,
नयन आफै कुरा छिन्ने छुरा भयो आज, कसैसँग आँखा आँखै कुरा भयो आज, नबोले नि मनको बात पुरा भयो आज। मेरो अन्तिम शेर छ, जिन्दगी कन्क्लुड गर्छ है, हेर्नुहोस् है।
सही हो।
हिजै जस्तो लाग्छ त्यो दिन कति चाँडै बित्यो, एक वर्ष दुई वर्ष तिन वर्ष हुँदै गयो। हिजै जस्तो लाग्छ त्यो दिन कति चाँडै बित्यो, बाबा आमा भन्ने हाम्रै भुरा भयो आज, नबोले नि कसैसँग कुरा भयो आज, कसैसँग आँखा आँखै कुरा भए आज, नबोले नि मनको बात पुरा भयो आज।
लास्टलाई चाहिँ उहाँ आफैको होला क्या।
सही हो।
म भूमिका नबाँधिकन, अघि सबैजनाले बाँधिसक्नुभयो, म भूमिका नबाँधिकन एउटा कविता भन्न गइरहेको छु।
ओके दाइ।
कविताको शीर्षक छ एउटा प्रश्न।
हल
बेचबिखानमा रहेर त्यो पुराना दरबारभित्रको मेचमा समाजवाद देखेर साँच्चै झुकिरहेछौ कमरेड, हो साँच्चै झुकिरहेछौ। तिमी हराएको हौ कि हामी डगमगाएका हौँ, तिमी हराएको हौ कि हामी डगमगाएका हौँ, निश्चित रूपमा हामी हारेका हौँ तर थाकेका छैनौँ। हार्नु भनेकै निरन्तरता हो। हामी अज्ञात अबुझ हौँ तर पशु भेडा होइनौँ। अबुझ भनेकै जान्न खोज्नु हो। अति भो अब कति बस्ने। प्रश्न गर्न मन छ, यो देश साँच्चै कसले बनाएको हो? यो देश साँच्चै कसले चलाएको छ? आफू जन्मिएको माटोको कसम, आफ्नै देशको ढुङ्गा टिपेर हान्न मन छ। अब एउटा प्रश्न गर्न मन छ, यो देश साँच्चै कसले चलाएको छ?
हो।
आफू जन्मिएको माटोको कसम, आफ्नै देशको ढुङ्गा टिपेर हान्न मन छ।
यस दाइ, कस्तो भन्नुभयो त?
हिमालहरू थाकेर झुकिसके, पहाडहरू कहीँ कतै चुकिसके, तराईहरू भाँसिएर गाभिसके, खोला नाला बग्दा बग्दै लुटिसके, समाजभित्रको भावनाहरू फुटिसके, आशा भरोसा टुट्यो। अब भन यो देशको दलाल को हो जान्न मन छ। अब भन यो देशको दलाल को हो जान्न मन छ। आफ्नै देशको माटोको कसम, आफ्नै बारीको ढुङ्गा टिपेर हान्न मन छ। आफ्नै बारीको ढुङ्गा टिपेर हान्न मन छ। इतिहास पल्टाई सुतेको बस्तीहरू उठाउनु छ, बुझाउनु छ फाटो, देखाउनु छ बाटो, चिनाउनु छ माटो, देखाउनु छ बाटो, चिनाउनु छ माटो।
दलाललाई हौ। यता पो रहेछ ऊ दलाल त।
भन यो देश कसले बिगारेको हो? भन मलाई यो देश कसले बिगारेको हो? मलाई जान्न मन छ। मलाई जन्म दिने धरतीको कसम, आफ्नै सिमानाको ढुङ्गा टिपेर हान्न मन छ, आफ्नै सिमानाको ढुङ्गा।
सबैको आँखामा हल्का हल्का आँसु, थोरै थोरै।
बहकिन्छ। त्यो भएको हुनाले कविता चाहिँ अलिक बुढो भएर लेखेको
सरू दलाल हो।
रोहित राणा।
रोहित दाई, रोहित दाई, रोहित दाई, रोहित दाई, रोहित दाई।
यति धेरै उपमा दिनुभयो, धन्यवाद।
खोइ हो नि।
म त्यस्तो चाहिँ होइन है, तपाईँले जे सुन्नुभएको जे देख्नुभयो म त्यही हो। नबोल भन्छु यो ओठ मान्दैन, बोलिरहने मान्छे है, लाटो भन्दा फेरि नबोल भन्छु यो ओठ मान्दैन, नदुख भन्छु यो चोट मान्दैन, नबोल भन्छु यो ओठ मान्दैन, नदुख भन्छु यो चोट मान्दैन, कर्मैले ठगिएको मान्छे नपरे नदेखाउँ भन्छु खोट मान्दैन।
Wow.
अब विदेशीकै कुरा भइरहेछ यहाँ, अलिअलि यो आफ्नै अनुभव सबै परदेशीहरूको जे होस् नेपाल छोडिसकेपछिको चाहिँ एउटा अनुभव जस्तो हो यो। विदेशीए अलिअलि दाम कमाए, विदेशीए अलिअलि दाम कमाए, यो त लाउरे भयो रे यस्तै यस्तै नाम कमाए, विदेशी अलिअलि दाम कमाए, बगाए रगत पसिना दिन रात नभनी, कर्मै यस्तो मेरो न शाम बिहान कमाए न शाम कमाए, यो त लाउरे भयो रे यस्तै नाम कमाए। आदान प्रदान हुन्थ्यो खबरहरू पत्रहरूमा, आदान प्रदान हुन्थ्यो खबरहरू पत्रहरूमा, सानीले कुरेका पत्रहरूका खाम कमाए, विदेशी अलिअलि दाम कमाए। जस्तो थिए छिर्दा विदेश उस्तै छु अझै, जस्तो थिए छिर्दा परदेश उस्तै छु अझै, केही नमस्कार त केही सलाम कमाए, यो त लाउरे भएर यस्तै यस्तै नाम कमाए।
Nice. Nice. Nice भन।
कोही मित्र पूर्वका कोही पश्चिमको भेटे, कोही मित्र पूर्वका कोही पश्चिमको भेटे, खुसी लाग्छ मित्रहरू भने तमाम कमाए, विदेशी म अलिअलि दाम कमाए, यो त लाउरे भएर यस्तै यस्तै नाम कमाए। धन्यवाद।
कराउँदैन नि त।
कहिले निशाना चुकेर रोए, कहिले निशाना चुकेर रोए, आफ्नै भाग्यलाई थुकेर रोए, कहिले निशाना चुकेर रोए, आफ्नै भाग्यलाई थुकेर रोए, उनैले विश्वासघात गरेदेखि भित्र भित्र मुटु दुखेर रोए। धन्यवाद।
बिचरा।
अब हाम्रो आभा दिदी चाहिँ गीत प्रस्तुत गर्न गइराख्नु भएको छ। यो गीत चाहिँ
बुद्धि मोक्तान सरले आफै लेख्नुभयो।
हामीले दिदी र मैले सहकार्य भनौँ न, दिदीसँग सहकार्य गर्नु त मैले कहाँ सक्छु र, दिदीले अब दिदीलाई एउटा गीत उपहार स्वरूप हामी दुईजना आत्मीयतामा दिदीलाई उपहार जस्तो मैले गरेको, दिदीले मलाई जस्तो गरेर हामीले ल्याएको छौँ।
सहकार्य
उहाँ दिदीको आफ्नै बहाव होइन दिदी, बहाव एल्बममा रहेको छ यो गीत चाहिँ।
हजुर,
यसको सङ्गीतकार चाहिँ हुनुहुन्छ बालन्द राई अनि एरेन्ज चाहिँ सचिन सिंह।
ल है, ताली बजाउनु त ताली।
धन्यवाद। आजको यस एकदमै महत्त्वपूर्ण अनि शुभ कार्य भनौँ, थुप्रै कार्यक्रमहरू यहाँ सम्पन्न भयो होइन, एकदमै खुसी लागेको छ यो सुअवसरमा यो गीत यहाँहरू समक्ष म प्रस्तुत हुन गइरहेको छु। यति धेरै मैले अहिले धेरै ग्याप छ होइन, मिलाएर सुनिदिनु होला है त। दुई दिनको जिन्दगी आज हो कि भोलि, किन बस्छौ बोल्दै नबोली, कसरी म भनौँ माया हो कि छाया हो, माया हो कि छाया हो, अनि पछि कसरी म भनौँ माया हो कि छाया हो, मनको कुरा खोल्दै नखोली। हजुर, सबै जीवनमा माया गर्नेहरूको लागि त सबैजना नाच्न सक्नुहुन्छ ढोलक साथ।
मेरो साइकल
दुई दिनको जिन्दगी आज हो कि भोलि, किन बस्छौ बोल्दै नबोली। दुई दिनको जिन्दगी आज हो कि भोलि, किन बस्छौ बोल्दै नबोली। कसरी म जानु माया हो कि छाया हो, मनको कुरा खोल्दै नखोली।
मलाई त उठाएरै छाड्यो त हौ।
कसरी म जानु माया